Where are you now? Atlantis.
Hello friend, नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरुसँग आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईलाई भिडियो मनपर्छ। र सुरु गर्नुभन्दा पहिले म तपाईलाई जानकारी गराउँ, जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन कृपया सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु। र आजको भिडियो तपाईहरुको लागि हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा मेरो आफ्नो च्यानलको नाम कसरी यो भइरहेछ। त्यसरी तपाईले आफ्नो नाम अथवा केही मेसेजर यसरी लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले मेरो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस चाहिँ तपाईहरुको प्ले स्टोरमा, त्यो चाहिँ तपाईहरुको प्ले स्टोरमा त्यो पाइन्छ र त्यसलाई तपाईहरुले डाउनलोड गर्नुपर्ने। त्यसको लागि तपाईहरुले लेख्नुपर्ने हुन्छ लेजेन्ड भन्ने एउटा एप्लिकेसन, लेजेन्ड तपाईहरु सायद टाइप गर्नुहोस् र लेजेन्ड टाइप गरेर तपाईहरुले धेरै आयो हेर्नुहोस्, तर तपाईहरुले यहाँ मात्र एल लेखेको हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ एल मात्र लेखेको, त्यसलाई तपाईहरुले क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोस्। र यसलाई मैले डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुको स्क्रिनमा यस्तो खालको आउँछ हेर्नुहोस्, लेजेन्ड भन्ने यस्तो खालको हेर्नुहोस्, यी एल लेखेको, त्यसलाई तपाईहरुले डाउनलोड गरिसकेपछि त्यसलाई तपाईहरुले ओपन गर्नु। र फ्रेन्ड ओपन भइसक्यो तपाईहरुको स्क्रिनमा यस्तो खालको आयो हेर्नुहोस्, यस्तो खालको जुन चाहिँ तपाईहरुको माथि म्यासेज लेख्नुपर्ने हुन्छ। तपाईहरुले के लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। म यहाँ आफ्नो च्यानलको नाम लेख्छु टेक्निकल नेपाल भन्ने। तपाईँ पनि यहाँ आफ्नो के लेख्नुहुन्छ त्यो तपाईले यहाँ लेख्न सक्नुहुन्छ। त्यसरी नै जुन चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ, जुन तपाईँको म्यासेज चाहिँ कुन डिजाइनले होस् त्यो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले देखिसकेपछि तपाईँको बिचमा हेर्नुहोस् ओकेको चाहिँ टिक मार्क यहाँ हेर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले क्लिक गर्नुहोस्। तपाईँहरूको यहाँनिर चार पाँचवटा अप्सन आयो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। र साइडमा तपाईँको हेर्नुहोस्, साइडमा यता फोटो क्यामेराको अप्सन, त्यो चाहिँ तपाईँको ब्याकग्राउन्ड यानि कि ब्याकग्राउन्ड कलर चेन्ज यानि कि ब्याकग्राउन्ड फोटो लाउन सक्नुहुन्छ तपाईँले अहिलेको करेन्ट खिचेर। र दोस्रोमा हेर्न सक्नुहुन्छ यहाँ फोटोको अप्सन, दोस्रो त्यो चाहिँ तपाईँको ग्यालरीबाट तपाईँले हाल्न सक्नुहुन्छ फोटो। र बिचको ठुलो हेर्नुहोस्, त्यो चाहिँ तपाईँहरूको प्ले गर्न सक्नुहुन्छ। र साइडमा यो सर्चको हो र साइडमा हेर्न सक्नुहुन्छ डिलिट गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ फोटो कुनै पनि लाउन सक्नुहुन्छ। र म तपाईँलाई एउटा लगाएर देखाउँछु। जस्तो म एउटा हरियो स्क्रिन लाउँदैछु, हरियो यानि कि हरियो फोटो, त्यसले तपाईँ क्लिक गरेपछि तपाईँले यहाँ ओके गर्नुपर्ने हुन्छ, ओके गर्नुहोस्। र हेर्नुहोस् फ्रेन्ड, टेक्निकल नेपाल भन्ने ब्याकग्राउन्डमा हरियो आइसक्यो। र यता आइसक्यो तपाईँले यसलाई डिजाइन चेन्ज गर्नुलाई तपाईँले बिचको अप्सन हेर्नुहोस्, बिचको प्लेमा त्यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् फ्रेन्ड, यहाँ डिजाइनहरू आइसक्यो। कस्तो खालको तपाईँले बनाउनु मन छ त्यो तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँ यो अर्को अप्सनहरू हो, माथिको कुन डिजाइन ल्याउन सक्नुहुन्छ। र तलको हेर्नुहोस्, यो चाहिँ तपाईँको टेक्स्टको कलर चेन्ज गर्ने तलको। र हेर्नुहोस् माथि यहाँ, हेर्नुहोस् फ्रेन्ड, माथि हेर्न सक्नुहुन्छ, म चुज गर्दै जान्छु, त्यहाँ हेर्नुहोस् चेन्ज हुँदै जान्छ। हेर्नुहोस् यसरी तपाईँले आफ्नो नाम यो डिजाइनले भिडियोमा ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् फ्रेन्ड, हेर्नुहोस् जुन म चेन्ज गर्दैछु त्यो त तपाईँको माथि हेर्न सक्नुहुन्छ। र तपाईँले यसरी चुज गर्नुपर्ने हुन्छ, तपाईँले कुन मनपर्छ तपाईँले यसरी छान्नुपर्ने हुन्छ। हेर्नुहोस् फ्रेन्ड, तपाईँले माथि हरेक अप्सन चेक गर्नुहोस्, तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले त्यसमा ओके गर्नुपर्ने हुन्छ। हेर्नुहोस् फ्रेन्ड, यसरी हेर्नुहोस्, यसरी तपाईँले आफ्नो टेक्स्टको डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। र तल हेर्नुहोस्, तल कलर, अहिले हेर्नुहोस् माथि कालो आएर छ, कालो म त्यसलाई निलो पिङ्क कलर बनाउँछु। हेर्नुहोस् पिङ्कमा तपाईँको क्लिक गर्नुहोस् त्यहाँ, हेर्नुहोस् फ्रेन्ड, हेर्नुहोस् पिङ्क कलरमा आयो हेर्नुहोस्। र यहाँ म क्लिक गरेर कालो आउँछ। र हेर्नुहोस् फ्रेन्ड, मैले यहाँ तल कालोमा क्लिक गरेँ, कालो खालको आयो हेर्नुहोस्। र त्यसरी तपाईँले म यहाँ पहेँलो खालको बनाउँछु, पहेँलो खालको आउँछ। हेर्नुहोस् यहाँ तपाईँले तल कलर चुज गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले आफ्नो नामको डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। र त्यति गरेपछि तपाईँले यसलाई सेभ गर्नलाई यो तीरको बटन हेर्नुहोस्, तीरमा क्लिक गर्नुहोस्। र गरेपछि तपाईँले सेभ एज गिफ्ट यानि कि तपाईँको फोटो जुन फोटो हेर्नुहुन्छ, जुन फोटो चाहिँ चलिरहेको त्यो चाहिँ तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। यसरी नै फोटोको रूपमा सेभ एज भिडियो तपाईँले भिडियोको रूपमा सेभ गर्न सक्नुहुन्छ। र बिचको अप्सनमा हेर्नु यहाँ सेयरको, तपाईँले यसरी डाइरेक्ट यहाँबाट सेयर गर्न सक्नुहुन्छ। र अर्को हेर्नुहोस् यहाँ मेसेन्जर, तपाईँले यसरी मेसेन्जरमा पठाउन सक्नुहुन्छ। र फ्रेन्ड, कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो? आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो।
मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।